दर्शकवृन्द, खगोल विज्ञानको बारेमा विद्यार्थीलाई पहिलो पटक साँखुको सेरेन हिल स्कुल र साँखु पालुबारी सामुदायिक स्कुलले देखाएको प्लानेटोरियम सो पनि विद्यार्थी र शिक्षकका लागि निकै फलदायी भएको छ। आउनुहोस् हेरौँ यो रिपोर्ट।
इज्मा मिडिया एन्ड म्यानेजमेन्टले नेपालमा भित्राएको प्रविधि मार्फत काठमाडौँको साँखुमा अवस्थित सेरेन हिल स्कुल र साँखु पालुबारी सामुदायिक स्कुलका विद्यार्थीले डोमभित्र तारा, नक्षत्र, ग्रह, चन्द्रमा, सौर्यमण्डल लगायतका विषयमा जानकारी लिएका छन्। विद्यार्थीहरूले मोबाइल प्लानेटोरियमका माध्यमबाट किताबका पानामा पढेका कुरा स्कुलमा आयोजना भएको कार्यक्रम मार्फत दिउँसै नजिकबाट जानकारी लिएका थिए।
कार्यक्रम हेर्नुभन्दा अगाडि नर्मलै हुन्छ होला जस्तो सोचेको थिएँ, बट ठिकै रहेछ, ठुलै रहेछ, राम्रो भयो।
पहिला हामीले साइन्समा बुकमा मात्र पढ्थ्यो भने आज हामीले प्र्याक्टिकलमा पनि हेरेको छौँ। एकदम राम्रो छ यो सो चाहिँ। अनि त्यहाँ चाहिँ हामी स्पेसमा गएको जस्तै हुन्छौँ। हामीले त्यहाँ देख्दाखेरि चाहिँ पहिला चाहिँ त्यो बुकमा पढ्थ्यो भने अब चाहिँ हामीले प्र्याक्टिकल त्यहीँ गएको जस्तो फिल हुने गरी देखाउनु भएको छ।
खगोल विज्ञानका बारेमा विद्यार्थीको सिकाइलाई कसरी प्रभावकारी बनाउन सकिन्छ भनेर सेरेन हिल स्कुल र साँखु पालुबारी सामुदायिक स्कुलमा आयोजना भएको कार्यक्रम विद्यार्थी र शिक्षकका लागि निकै प्रभावकारी भएको थियो।
जुन किसिमको एउटा चाहिँ मल्टिमिडियाबाट जुन देखाइयो बच्चा बच्चीलाई, त्यसले बच्चा बच्चीले थ्योरिटिकल्ली जुन किताबमा पढेका थिए त्यो कुरा प्र्याक्टिकल्ली उनीहरूले चाहिँ के भने अवलोकन गर्ने र शिक्षा लिने चाहिँ अवसर पाए। त्यसको लागि म इज्मा मिडियालाई विशेष धन्यवाद दिन चाहन्छु।
2056 सालमा स्थापना भएको साँखु पालुबारी सामुदायिक स्कुलले विद्यार्थीहरूलाई निशुल्क अध्ययन अध्यापन गराउँदै आएको छ। हाल कक्षा 10 सम्म पठन पाठन सञ्चालन गर्दै आएको स्कुलमा अध्ययनरत विद्यार्थीका अभिभावकले कुनै किसिमको आर्थिक व्यय भार बेहोर्नु परेको छैन।
सन् 1999, 2056 सालमा चाहिँ तपाईँको अमेरिकाको the Advocates for Human Rights भन्ने संस्थाले यस भेगका यस्ता बालबालिका जो स्कुल जानबाट वञ्चित छन्, पिछडिएका, विभिन्न कारणबाट पिछडिएका, साथै विशेष गरी आर्थिक रूपमा चाहिँ जो विपन्न छन्, जसले आर्थिक रूपमा आफ्नो आर्थिक पढाइको भार अभिभावक जसले बियर गर्न सक्दैन, उसलाई चाहिँ बिना शुल्क चाहिँ यहाँ चाहिँ पढ्ने सुविधा अमेरिकाको एउटा संस्था एडभोकेट्स फर ह्युमन राइट्स भन्ने संस्थाले चाहिँ विगत 1999देखि अहिलेसम्म सहयोग गर्दै सञ्चालित छ। र हामी विशेष गरी यो स्कुलमा चाहिँ जति पनि बच्चा बच्ची पढ्छन् त्यसमा निश्चित लिमिटेसन्सहरू छ, कोटा छ। त्यसमा चाहिँ लगभग अहिले 2018सम्म आइपुग्दाखेरि चाहिँ 350 जना बच्चालाई हामीले पूर्ण रूपमा जस्तै फी तिर्नु परेन, खाजाको वान टाइम लन्च यहाँ स्कुलले दिन्छ, स्टेसनरी चाहिँ दिनु परेन, प्रत्येक 3-3 वर्षमा हामी ड्रेस दिने गर्छौँ सबै बच्चालाई। र बच्चाले सामान्य भन्नुपर्दा कुनै पनि किसिमका आर्थिक रूपमा कुनै पनि किसिमको पैसा यहाँ तिर्नुपर्ने अवस्था शिक्षाको लागि चाहिँ छैन।
खगोल विज्ञानका बारेमा कक्षा कोठामा शिक्षकले चित्र कोरेर बुझाउनु पर्ने बाध्यता छ भने विद्यार्थीले अनुमानका भरमा पढ्नु परेको अवस्थामा इज्माले अडियो भिजुअल मार्फत नजिकबाट जानकारी गराएको कार्यक्रम विद्यार्थीका लागि निकै प्रभावकारी भएको सेरेन हिल स्कुलका शिक्षक मोहन पुडासैनी बताउनुहुन्छ।
यो कार्यक्रम बालबच्चाहरूको लागि एकदम महत्त्वपूर्ण कार्यक्रम लाग्यो, किनभने जो हाम्रो गाउँ एरियामा भएका स्कुलहरूले स्रोत र साधनहरू जो जुटाउन सक्दैन, त्यो स्रोत र साधन जुटाउन नसकेको कारणबाट एक्ज्याक्ट रूपमा सोलर सिस्टम, सेलेस्ट्रियल बडिजहरू अथवा हाम्रो युनिभर्सको बारेमा जानकारी प्राप्त नगर्ने अवस्थामा यो कार्यक्रमबाट उनीहरूले धेरै नै कुरा सिकेको मैले अनुभूति गरेँ।
किताबका पानाबाट मात्रै विद्यार्थीले समयानुकूल दैनिकी व्यवस्थित बनाउने शिक्षा हासिल गर्न सम्भव छैन भनेर अघि बढेको साँखु पालुबारी सामुदायिक स्कुलले कक्षा 11 को पठन पाठन सञ्चालन गर्ने योजना अघि बढाएको छ।
सम्भवतः मिलेको अवस्थामा र राज्यले तपाईँ के भने स्थानीय सरकारले स्वीकृति दिने अवस्था हो भने हामी यो वर्षदेखि नै 11 र 12 माध्यमिक तहको चाहिँ शिक्षा यहीँ निःशुल्क रूपमा प्रदान गर्ने भन्ने हाम्रो लक्ष्य चाहिँ हो। तर पनि हामीले जो दाती संस्था छ, डोनर छ, उनीहरूले चाहिँ अप्रुभल गरिसकेको अवस्था छैन र उनीहरूले कमिङ इयरको भिजिटमा चाहिँ अप्रुभल गरिदियो भने हामी कमिङ इयरदेखि 11 को कक्षा चाहिँ हामी यही स्कुलबाट चाहिँ म्यानेजमेन्टमा सुरु गर्छौँ भन्ने हाम्रो टार्गेट चाहिँ त्यो हो।
सेरेन हिल स्कुल र साँखु पालुबारी सामुदायिक स्कुलले विद्यार्थीलाई अत्याधुनिक डिजिडोम र डिजी स्काई प्रोजेक्टर प्रणाली प्रयोग गरी खगोल विज्ञानका बारेमा जानकारी गराएको हो।